भवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 14 केजी सुन विशुद्ध सुन 24 क्यारेटकै भएको पुष्टि। 14 किलो सुन प्रकरण मणिराम पौडेलको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरियो। 14 केजी सुन ल्याउने घलेलाई रेकी गर्न दुबईमै पुगेको थियो भन्सारको टोली। केही दिन अगाडि नै सूचना पाएको जानकारी। नागढुङ्गामा 2 किलो अवैध सुन सहित 3 जना प्रहरीको फन्दामा। धनगढीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 10 बुँदे मागसहित 10 किलोको माला लगाइयो। म प्रधानमन्त्री भएसम्म राष्ट्रको अहित हुने गतिविधि हुन दिन्न भन्दै दाहालको तर्क। अर्थतन्त्रमा हुँदै नभएको संकट देखाएर जनतालाई आतंकित गर्ने काम गरियो। अराजकता विरुद्ध सबै दल एकै ठाउँमा भएको दाहालको दाबी। अरूले एक वर्षमा गर्ने काम एमाले सरकारले 2 दिनमै गर्ने एमाले अध्यक्ष ओलीको भनाई। देश बनाउने काम एमाले बाहेक अरूले गर्नै नसक्ने ओलीको जिकिर। दुर्गा प्रसाईको लागि आन्दोलनमा होमिँदा थुनामा परेका आचार्य श्रीनिवास 10,000 रुपियाँ धरौटी तिरेर थुना मुक्त आवाज चर्को भएकै हो, रियलाइज गरेको छु भन्दै थुना मुक्त भएपछि आचार्य श्रीनिवासको आत्मसमीक्षा। उहाँ चाँडै नेपाल फर्किनु हुनेछ भन्दै विपिन जोशीका बुवा आमालाई भेटेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। युक्रेनी सेनाको कब्जामा रहेका 2 नेपालीलाई छुटाउने प्रयास जारी रहेको छ। विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्री साउदले गरे इजरायली प्रतिनिधिलाई टेलिफोन। जर्मनी सरकारबाट प्रस्तावित 5 अर्ब 9 करोड अनुदान स्वीकार गर्ने सरकारको निर्णय। 2084 साल अगाडि नै नेपालमा राज संस्थाको स्थापना हुने राप्रपाका कमल थापाको दाबी। चुनावमा कम्युनिस्टसँग गठबन्धन गर्दै जान थाल्यौ भने हामी बिस्तारै सकिन्छौ भन्दै डाक्टर शेखर कोइरालाको भनाई। गठबन्धनको विकल्प छैन तर व्यवस्था विरुद्धको आवाज हुनु दुर्भाग्य भएको रमेश लेखकको जिकिर। झलनाथ खनाल भन्छन् नेपाल अमेरिकालाई चीन विरुद्ध लड्ने थलो बन्दैछ। प्रचण्ड सरकार पनि विदेशी व्यापारीकै हितमा रमाएको झलनाथ खनालको टिप्पणी। सबै कर दायित्वहरू पूर्ण रूपमा पालना गरेका छौं भन्दै एनसीएलको दाबी। एनसीएलको शेयर खरिद बिक्री प्रक्रिया रोक्न माग गर्दै सांसद अमरेशले गरे सर्वोच्चमा रिट दायर। आजियाटा विरुद्ध सांसद अमरेश कुमार सिंहको रिट आइतबारलाई पेशी तोकियो। एनसीएल खरिद बिक्रीमा ठूलो आर्थिक लेनदेन भएको माओवादीका नेता वर्षमान पुनको दाबी। एनसीएलमा राजनीतिक र प्रशासनिक नेतृत्वको साँठगाँठ भएको गगन थापाको दाबी। छानबिन ढाकछोप हुन सक्ने आशंका। एनसीएल बिक्री होइन, यो त नाटक मात्रै हो भन्दै राजेन्द्र पाण्डेको टिप्पणी। पोर्चुगलको राजदूतमा सिफारिस सनिल नेपालको नाम सर्वसम्मत। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान नभएपछि भैरवामा दबाव र्याली गरियो, मन्त्री पनि सहभागी। यस वर्ष मुस्ताङबाट 49 करोड रुपियाँको स्याउ निकासी भएको विवरण। प्रहरीद्वारा सर्लाहीको 15 बिघा क्षेत्रफलमा लगाइएको गाँजा खेती नष्ट गरियो। खर काट्न गएकी महिलाको भिरबाट लडेर ज्यान गयो। 19 वर्ष मुनिको एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित। गाजामा इजरायली मन्त्रीका छोरा पनि मारिएको जानकारी र इजरायली सेनाको आक्रमणमा रोइटर्सका पत्रकार मारिए, 6 जना घाइते भएको सूचना। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 मक्सिर महिनाको 23 गते शनिबार, यसबीचसम्म 2023 डिसेम्बर 9 तारिक। यसै गरी आज मक्सिर कृष्ण एकादशी तिथिसँगै अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस पनि रहेको छ। दर्शक महानुभाव सदाझैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। त्रिभुवन विमानस्थलबाट बरामद भएको 14 केजी सुन 24 क्यारेटकै भएको पुष्टिको प्रसंगबाट। त्रिभुवन विमानस्थलबाट बरामद सुन 24 क्यारेटको भएको पुष्टि भएको छ। भन्सार कार्यालयले बिहिबार राति त्रिभुवन विमानस्थलबाट बरामद गरेको 14 किलो सुन 24 क्यारेटकै भएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जानकारी दिएको छ। भन्सार कार्यालयले उक्त सुन सहित बिहिबार राति 2 जनालाई पक्राउ गरेको थियो। शुक्रबार भन्सार विभागमा गरिएको परीक्षणमा 79.999 सुन अर्थात 24 क्यारेटको रहेको पुष्टि भएको छ। बिहिबार राति 11:56 बजे फ्लाई दुबईको FZ 573 उडान नम्बरको जहाजबाट आएका चन्द्र घलेको साथबाट उक्त सुन बरामद गरिएको थियो। घलेले प्लेट बनाएर शरीरमा राखेर सुन ल्याएका थिए। चन्द्र घलेको साथबाट बरामद भएको सुन गोर्खाका मिनबहादुर घलेको भएको अनुसन्धानको क्रममा खुलेपछि उनलाई पनि बिहिबार राति नै धुम्बाराईबाट पक्राउ गरिएको छ। यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 14 किलो सुन छानबिन गर्न 6 सदस्यीय छानबिन समिति गठन भएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा उक्त समिति गठन गरिएको प्रमुख भन्सार प्रशासक डाक्टर टोकराज पाण्डेले जानकारी दिएका छन्। यसैगरी 14 केजी सुनसहित एयरपोर्टबाट पक्राउ परेका गोर्खाका चन्द्र घले दुबईबाटै निगरानीमा रहेको खुलेको छ। भन्सार विभागमा सूचना आएपछि उनको रेकीका लागि एउटा टोली दुबई नै पठाइएको थियो। भन्सार विभागका महानिर्देशक शुभकान्त पौडेलले सुन तस्करीको विशेष सूचना केही दिन अघि नै आएको जानकारी दिएका छन्। उनले भने, हामीलाई नेपालमा सुन तस्करी भएर आउन लागेको विशेष सूचना आएको थियो। 5 दिन अघि नै इन्टेलिजेन्ट प्रयोग गरेर घलेलाई दुबईमा नै रेकी गरेका थियौं। बुधबार नै नेपाल फर्कने टिकट काटे पनि घलेले त्यो दिन जहाजमा उच्च पदस्थ कर्मचारी आउने चाल पाएपछि क्यान्सल गरेर बसेको पौडेलको भनाई रहेको छ। उनले सुन अरू कसैलाई देलान भनेर नै विमानस्थलमा नै पक्राउ गरिएको हो। भन्सारले यति ठूलो परिणाममा सुन समातेको पहिलो पटक भएको पनि उनको भनाई रहेको छ। जहाज भित्रै पनि अरूलाई सुन दिन्छन् कि भनेर आफ्नो टिमले निगरानी गरेको उनको भनाई रहेको छ। विभागको टोलीले फोटो तथा भिडियो खिचेर उनको हरेक गतिविधिको रेकर्ड समेत राखेको छ। 55 वर्षीय घले बिहिबार राति फलाई दुबईबाट नेपाल आएका थिए। उनले स्टकोट जस्तो विशेष कपडा नै सिलाएर गोजी बनाई लुकाएर ल्याएको 2 केजीका दरको 7वटा बिस्कुट आकारको सुन बरामद भएको थियो। यसैगरी काठमाडौँको नागढुङ्गामा गाडीमा लुकाएर ल्याएको 2 किलो अवैध सुन सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। रसुवाबाट काठमाडौँ आउँदै गरेको गाडीमा सुन फेला परेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नागढुङ्गाबाट सुन बरामद गरेको जानकारी दिएको छ। पक्राउ पर्नेहरूमा रसुवाको गोसाईकुण्डाका ग्यालसिङ तमाङ, त्यस्तै त्यही ठाउँका बिरु तमाङ र सुनिल भुजेल रहेका छन्। उनीहरूमाथि प्रहरीले थप अनुसन्धान जारी राखेको छ। कैलालीको धनगढीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 10 किलोको माला लगाइएको छ। कैलाली उद्योग वाणिज्य संघको आयोजनामा धनगढी उपमहानगरपालिका 1 मा सुरु भएको सुदूरपश्चिम महोत्सवको उद्घाटनमा समारोहमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 10 किलोको माला लगाइएको हो। महोत्सवको उद्घाटन दाहालले गरेका हुन्। सो अवसरमा उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुमारले 10 बुँदे माग सहित दाहाललाई 10 किलोको माला लगाइदिएका छन्। कैलाली उद्योग वाणिज्य संघले 2063 सालदेखि धनगढीमा सुदूरपश्चिम महोत्सव आयोजना गर्दै आएको छ। शुक्रबार महोत्सवको 17औं संस्करणको अवसरमा प्रधानमन्त्री दाहाललाई 10 बुँदे माग पत्र बुझाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री भएसम्म देशमा अहित हुने खालको गतिविधि हुन नदिने बताएका छन्। धनगढीको सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्दै दाहालले देशमा राष्ट्र विरुद्ध विभिन्न गतिविधि गर्ने प्रयास भइरहेको स्पष्ट पार्दै त्यस विरुद्ध सबै दल एकजुट भएको जानकारी दिएका छन्। एक थरी मान्छेहरू देशको अहित हुने खालका गतिविधि गर्दै आएका छन्। केही मान्छेहरू देशमा अँध्यारो छायो, यो सरकारले उज्यालो ल्याउनै सक्दैन भन्दै हिँडिरहेका छन्। तिनीहरूलाई म भन्न चाहन्छु, म प्रधानमन्त्री भएसम्म राष्ट्रको अहित हुने खालका गतिविधि हुन दिने छैन। दाहालले एनसेलको शेयर खरिद बिक्रीमा चलखेल गर्न खोजेको समेत स्पष्ट पारेका छन्। उनले नेपाल सरकारको स्वामित्वमा आउन नदिन आफू दुबई भ्रमणमा भएकै बेला एनसेल खरिद बिक्रीमा चलखेल भएको बताएका छन्। त्यसको छिट्टै यथार्थ पत्ता लाग्ने पनि उनको भनाई रहेको छ। उनले आफू सुरुदेखि नै सुशासन, न्याय र समृद्धिको पक्षमा रहेको पनि दावी गरेका छन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा हुँदै नभएको संकट भनेर जनतालाई आतंकित बनाउने काम गरेको आरोप पनि लगाएका छन्। अर्थतन्त्र दबावमा भए पनि केही महिना भित्रै लयमा जाने उनको विश्वास रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू सरकारले एक वर्षमा गर्ने काम एमाले 2 दिनमा गर्न सक्ने दावी गरेका छन्। एमालेको मध्य पहाडी यात्रा अन्तर्गत लमजुङको सुन्दर बजारमा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले आफूले सरकार चलाउँदा उत्पादन वृद्धिदर 7% भन्दा बढी पुर्याएको दावी गरेका छन्। उनले भने एमालेको सरकार बन्नु अघि वर्षमा 10 किलोमिटर सडक कालोपत्रे हुन्थ्यो भने एमाले 5.5 किलोमिटर भन्दा बढी त एकै दिनमा गर्थ्यो। अरूले एक वर्षमा गरेको काम एमाले 2 दिनमै गर्यो, तर अहिले त्यो 10 किलोमिटर पनि के होला, विकास निर्माणको काम ठप्प भएको ओलीको दावी रहेको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिलाई स्थिर बनाउने काम एमाले बाहेक अरू कसैले गर्नै नसक्ने दावी गरेका छन्। उनले जतिवटा पार्टी मिले पनि देश बनाउने काम एमाले बाहेकका राजनीतिक दलहरूले गर्नै नसक्ने जिकिर गरेका छन्। उनले राजनीतिलाई स्थिर बनाउने, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, विकास निर्माणलाई अघि बढाउने, अर्थतन्त्र अघि बढाउने, समाजलाई एकताबद्ध बनाउने, समाजमा आशा, भरोसा, उत्साह र विश्वास जगाउने काम नेकपा एमाले बाहेक अरू कसैले गर्न नसक्ने दावी गरेका छन्। अध्यक्ष ओलीले आफूहरूले कोभिड, भूकम्प लगायतका समस्याहरूको सफलतापूर्वक सामना गरेको पनि दावी गरेका छन्। व्यवसायी दुर्गा परसाईको आह्वानमा भएको आन्दोलनमा सहभागी हुँदा पक्राउ परेका धर्मगुरु आचार्य श्रीनिवास हिजो शुक्रबार हिरासत मुक्त भएका छन्। उनी 11 दिनपछि 10,000 रुपियाँ धरौटी बुझाएर छुटेका छन्। गौशाला क्षेत्रमा गरेको प्रदर्शनको क्रममा प्रहरीले आचार्य श्रीनिवास लगायत दर्जनौलाई पक्राउ गरेको थियो। प्रदर्शनकारीहरूले गौशाला चोकमा सडक अवरुद्ध गरेर प्रहरीलाई लक्षित गर्दै ढुङ्गामुढा गरेको भन्दै प्रहरीले पक्राउ गरेको थियो। उनीहरूमध्ये अधिकांश छुटिसकेका छन्। आचार्य श्रीनिवास र सन्तोष राजावादी हिजो छुटेका हुन्। शान्ति सुरक्षामा खलल पुर्याउने कार्य गरेको भन्दै प्रहरीले उनलाई पक्राउ गरेकोमा 10,000 धरौटी तारिकमा थुनामुक्त भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। श्रीनिवास धरौटीमा छुटे पनि उनी विरुद्धको मुद्दा भने जिल्ला प्रशासन कार्यालय काठमाडौँमा चलिरहेको छ। शान्ति सुरक्षामा खलल पुर्याउने कार्य गरेको मुद्दा प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यको इजलासले हेर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हमास समूहले बन्धक बनाएका विपिन जोशी चाँडै नेपाल फर्कने विश्वास व्यक्त गरेका छन्। कैलालीको धनगढीमा आयोजित सुदूरपश्चिम महोत्सवलाई सम्बोधन गरेर फर्कने क्रममा उनले आफूहरूले विपिनको रिहाईको लागि पहल गरिरहेको जानकारी गराएका छन्। उनले भने, विपिनका परिवारसँग मेरो कुराकानी भइरहेको छ। मैले विपिनको रिहाईको लागि कतार सरकारसँग प्रधानमन्त्रीको हैसियतमा आफूले र परराष्ट्र मन्त्रीबाट लगातार कुराकानी भइरहेको छ। हिजो मात्रै अमेरिकाको राष्ट्रपतिका विशेष सल्लाहकार आउनु भएको थियो, उहाँसँग पनि कुराकानी भएको छ, दाहालको भनाई रहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले युक्रेनी सेनाको कब्जामा रहेका दुईजना नेपालीलाई छुटाउने प्रयास भइरहेको बताएका छन्। संसदीय सुनवाई समितिको शुक्रबार बसेको बैठकमा परराष्ट्र मन्त्री साउदले उक्त जानकारी गराएका हुन्। युक्रेनमा दुईजना युद्धबन्दी रहेको कुरा रहेको छ। दिल्ली स्थित दूतावासबाट काम गरिरहेका छौं, आवश्यक समन्वय गरेर रिहाईको लागि काम भइरहेको कुरा जानकारी गराउँछु। उनका अनुसार रुस सरकारले अहिले नेपाल सरकारसँग संवाद गरेको छ। नेपालले रुसलाई आफ्नो सेनामा नेपाली नागरिकलाई भर्ती नगर्न र भर्ती भएकालाई नेपाल फर्काउन आग्रह गरेको छ। विपिन जोशीको प्रसंगमा मन्त्री साउदले आफूले समितिको बैठकमा आउनु अघि इजरायलमा टेलिफोन गरी पछिल्लो अवस्थाबारे बुझेको जानकारी गराएका छन्। मैले आफ्नो सरोकार राखेको छु। आज म दुवा फोरममा भाग लिन कतार जाँदैछु। त्यहाँ पनि हमाससँग सहजीकरण गरिरहेकाहरूसँग संवाद गर्नेछु र जोशीको विषयमा कुरा गर्नेछु, मन्त्री साउदले जानकारी गराएका छन्। सरकारले जर्मनी सरकारबाट प्रस्तावित 35 मिलियन युरो करिब 5 अर्ब 9 करोड नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले सो सहायता स्वीकार गर्ने र उक्त सहायता सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी दिने निर्णय गरेको छ। बैठकले विश्व ब्याङ्कबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन डलर करिब 13 अर्ब नेपाली रुपियाँ ऋण सम्बन्धी सम्झौताको दस्तावेजलाई अन्तिम रूप दिन ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने निर्णय गरेको छ। नेपाली कृषकलाई मल उपलब्ध गराउनको लागि साउदी अरेबिया सरकारबाट प्राप्त हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले 2084 साल अगाडि नै नेपालमा राज संस्था आउने दावी गरेका छन्। रफत संचार क्लबले शुक्रबार भक्तपुरमा आयोजना गरेको संचार संवाद कार्यक्रममा अध्यक्ष थापाले अब स्थापना हुने राजतन्त्र निरकुंश नभई सर्वधर्म समभाव सहित माओवादीदेखि सनातनी हुने दावी गरेका छन्। अहिलेको लुटतन्त्र, सर्वसत्तावादी र छाडातन्त्र अन्त्य हुने र अब स्थापना हुने राज संस्था जनताले चुनेको संसद अन्तर्गत रहने हुनाले राष्ट्रको अभिभावकको रूपमा रहेर राष्ट्र प्रमुखको विवाद सधैँको लागि समाप्त हुने बताएका छन्। अध्यक्ष थापाले 2063 को राजनीतिक परिवर्तन असल मनसायले भए तापनि अहिले आएर संघीय गणतान्त्रिक व्यवस्था व्यवहारमा सफल भइसकेको परिप्रेक्ष्यमा नेपालमा राज संस्था पुनः स्थापनाको विकल्प नभएकोमा जोड दिएका छन्। थापाले राष्ट्रमा राज संस्था हिन्दू राज्य स्थापना गर्ने आन्दोलनप्रति आफू र आफ्नो पार्टीको स्वाभाविक नैतिक समर्थन रहने उल्लेख गर्दै दुर्गा प्रसाईको आन्दोलनमा स्वतः समर्थन रहेको स्पष्ट पारेका छन्। राप्रपासँगको एकताको तत्काल कुनै सम्भावना नरहेको पनि कमल थापाको जिकिर रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले निर्वाचनमा कम्युनिस्ट दलहरूसँग गठबन्धन गर्दै जाने हो भने कांग्रेस बिस्तारै सकिने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य समेत रहेका नेता कोइरालाले चुनावमा गठबन्धन नै गर्ने हो भने लोकतान्त्रिक पार्टीसँग गर्न सकिने बताएका छन्। चुनावमा कम्युनिस्टसँग गठबन्धन गर्दै जान थाल्यो भने हामी बिस्तारै सकिन्छौं। उनले भने चुनावमा गठबन्धन गर्ने कि चुनावपछि गठबन्धन गर्ने सोच्नुपर्छ। यदि गठबन्धन गर्ने नै हो भने लोकतान्त्रिक पार्टीसँग गठबन्धन गर्न सकिन्छ। नेता कोइरालाले मुलुक परिवर्तन गर्ने हो भने कांग्रेस परिवर्तन गर्नुपर्छ। कांग्रेस लोकतान्त्रिक पार्टी हो, लोकरिज्याइमा हामी गइरहेका छौं, यो सधैँ रहँदैन, कोइरालाको भनाइ रहेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संविधान र व्यवस्थाको विरुद्धमा आवाज उठ्नु दुर्भाग्य भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित रिता साईद्वारा लिखित गजल संग्रह चिनारीको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले असन्तुष्टिहरू संविधान र अहिलेको व्यवस्था विरुद्ध मुखरित हुन नदिन र संविधान र व्यवस्थाको पूर्ण सुरक्षाको लागि कांग्रेस सचेत रहेको बताएका छन्। उनले विद्यमान असन्तुष्टिलाई सम्बोधन गर्न कांग्रेस अघि बढ्नु पर्ने बताएका छन्। उनले गठबन्धनको संस्कृतिमा जानुको विकल्प नभएको पनि बताएका छन्। प्रमुख सचेतक लेखकले सरकारले काम गर्न नसकेको प्रति नागरिक समक्ष चिन्ता र चासो प्रकट भइरहेको भन्दै कांग्रेसले यसबारे गम्भीर रूपमा लिनुपर्ने तर्क दिएका छन्। सम्मानित नेता झलनाथ खनालले अहिले चीनका विरुद्ध लड्न अमेरिकाको लागि महत्वपूर्ण थलो बनेको टिप्पणी गरेका छन्। नेपालका शासकहरू अमेरिकाको दबावको सामु झुक्दै गइरहेको उल्लेख गर्दै एमसीसी त्यसकै परिणाम भएको उनको दावी रहेको छ। जनसाहित्यिक मञ्चको तेस्रो राष्ट्रिय सम्बोधन गर्दै खनालले एमसीसीमा व्याख्यात्मक घोषणा भने पनि अमेरिकाले नसुनेको दावी गरेका छन्। उनले भने अमेरिका र भारत पैतालादेखि शीर्षसम्मको बल लगाएर नेपाललाई अस्थिर बनाउने खेलमा लागिरहेको छ। एमसीसीमा नेपाललाई अमेरिकाले फसायो। सुरुमा एउटा यो सहमति थियो, अहिले फरक कुरा सुनिँदैछ। यसरी देश थप गन्जागोल बनाउने काम भइरहेको छ। खनालले राजावादीहरूले राज संस्थाको बारेमा बेकारको हल्ला गरिरहेको टिप्पणी गरेका छन्। राज संस्था फर्किन नसक्ने उनको जिकिर रहेको छ। उनले जनता कसैको पेवा नहुने उल्लेख गर्दै जसले उसको हितमा काम गर्छ उसैको हुने बताएका छन्। प्रचण्ड नेतृत्वको सरकारले पनि काम गर्न नसकेको खनालको आरोप रहेको छ। देश आर्थिक रूपमा भयावह संकटबाट गइरहेको उल्लेख गर्दै कुन बेला के हुन्छ कसैलाई थाहा नै नभएको खनालको बुझाइ रहेको छ। एनसेलले आजको दिनसम्मको सबै कर दायित्वहरू सम्पूर्ण रूपमा पालना गरेको दावी गरेको छ। एनसेलले एक विज्ञप्ति जारी गर्दै आजको दिनसम्म सबै कर दायित्वहरू सम्पूर्ण रूपमा पालना गरेको बताएको छ। कम्पनीले अझै पनि कुनै कर तिर्नु पर्ने भएमा नेपालको कानून अनुसार पालना गरिने जनाएको छ। त्यस्तै एनसेलले ग्राहकलाई प्रदान गरिने सेवाको गुणस्तरमा कुनै किसिमको बाधा अवरोध नपर्ने पनि स्पष्ट पारेको छ। एनसेलले अब नेपाल सरकारको अंगीकार गरेको डिजिटल नेपाल भिजनका लक्ष्यहरू हासिल गर्ने सरकारलाई योगदान पुर्याउन प्रतिबद्ध रहेको पनि जानकारी दिएको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले एनसेलको शेयर खरिद बिक्री प्रक्रिया रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्। शुक्रबार सांसद सिंहको तर्फबाट बाल मुकुन्द झाले विभिन्न 6वटा निकायलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका हुन्। उनले दर्ता गरेको रिटको पेशी मक्सिर 24 गते आइतबारलाई तोकेको छ। मलेसियन कम्पनी आजियाटाले आफ्नो नाममा रहेको 80% शेयर नेपाली मूलका सिंगापुरका नागरिक सतीशलाल आचार्यको कम्पनीलाई बेच्ने निर्णय गरेको थियो। त्यस क्रममा न्यून मूल्य राखेर अरबौंको करछली गर्ने प्रपञ्च गरेको भन्दै चौतर्फी विरोध भइरहेको छ।
माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले एनसेल खरिद बिक्री प्रकरणमा ठूलो आर्थिक लेनदेन भएको दावी गरेका छन्। शुक्रबार राजधानीमा आयोजित पार्टी सम्बद्ध औद्योगिक मजदुर शाखाको प्रशिक्षण कार्यक्रममा पुनले एनसेल प्रकरणमा राज्यलाई प्रत्यक्ष हानि पुग्ने गरी ठूलो आर्थिक चलखेल भएको टिप्पणी गरेका छन्। सरकारद्वारा गठित उच्च स्तरीय छानबिन समितिले अध्ययन गरिरहेकाले सबै विषय अहिले बाहिर ल्याउन नमिल्ने उनको भनाई रहेको छ। उनले बदमाशी पुष्टि हुने आधार सरकारसँग रहेको स्पष्ट पारेका छन्। पुनले आफ्नो पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले तदारुकताका साथ एनसेल प्रकरण छानबिन अघि बढाएको दावी गरेका छन्। उनले तथ्य र प्रमाणको आधारमा राज्य विरुद्ध ठगी गर्ने काममा संलग्न कोही पनि दोषी उम्कन नहुने बताएका छन्। यो तहको राज्य विरुद्धको अपराध र ठगीमा संलग्न कसैले पनि उन्मुक्ति नपाउने उनको भनाई रहेको छ। पुनले एनसेल प्रकरणमा कर छली गरी राज्यलाई ठगी तथा देश विरुद्धको काम गरिएको प्रथम दृष्टिमै स्पष्ट हुने गरी तथ्याङ्कहरू बाहिरिएको स्पष्ट पारेका छन्। वर्तमान सरकारले सुशासनलाई प्राथमिकतामा राखेर काम गरेको भन्दै उनले बालोटार जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण, मिटर ब्याजी विरुद्धको अभियान त्यसको ज्वलन्त उदाहरण भएको पनि दावी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले एनसेलको शेयर खरिद बिक्री प्रकरणमा राजनीतिक र प्रशासनिक नेतृत्वको साँठगाँठ रहेको दावी गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले राजनीतिक र प्रशासनिक नेतृत्वको भरथेक र भरोसा बिना एनसेलको शेयर खरिद बिक्री नभएको जिकिर गरेका छन्। सरकारले छानबिन समिति बनाएको अवस्थामा सो समितिको काम कारबाहीलाई राज्य व्यवस्था तथा सुशासन समितिले हेर्नु पर्नेमा थापाले जोड दिएका छन्। छानबिन समितिले यो प्रकरणलाई ढाकछोप गर्न सक्ने भन्दै त्यसको अनुगमन संसदीय समितिले गर्नुपर्ने थापाको भनाई रहेको छ। यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले एनसेल बिक्री नभएर नाटक गरिएको टिप्पणी गरेका छन्। शुक्रबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएर छलफल गरिनुपर्ने बताएका छन्। 6 खरबको चिज अरबमा बेच्ने, यसमा समितिका तर्फबाट गर्ने भूमिकामा कमी आउन दिन हुँदैन। पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएर पनि छलफल गर्नुपर्छ। यो बिक्रीको नाटक हो, बिक्री होइन, यसलाई गम्भीर भएर लिनुपर्छ। उनले संघीय मामिला मन्त्रालयले सुशासन कायम गर्न नकारात्मक काम गरेको आरोप पनि लगाएका छन्। उनले प्रमुखहरूको गाई जात्रा देखिएको टिप्पणी समेत गरेका छन्। संसदीय सुनवाई समितिले पोर्चुगलको राजदूतमा सिफारिस सनिल नेपालको नाम सर्वसम्मत अनुमोदन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले पोर्चुगलको राजदूतमा सिफारिस नेपालको संसदीय सुनवाई गर्दै सर्वसम्मतले अनुमोदन गरेको छ। नेपाल विरुद्ध समितिमा एउटा उजुरी परेको थियो। समितिले शुक्रबार नै उजुरीकर्तासँग छलफल र प्रस्तावित राजदूतसँग संसदीय सुनवाई गरेको थियो। सुनवाईपछि समितिले पोर्चुगलको राजदूतमा सिफारिस नेपालको नाम सर्वसम्मत अनुमोदन गरेको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिएका छन्। गत कार्तिक 23 गते बसेको मन्त्री परिषदको बैठकले नेपाललाई पोर्चुगलको राजदूतमा सिफारिस गर्ने निर्णय गरेको थियो। सुनवाई समितिबाट अनुमोदन भएसँगै राष्ट्रपतिबाट राजदूत पदमा नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। भैरवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान नराखिएको विरोधमा भैरवामा दबाव र्याली आयोजना गरिएको छ। नियमित उडान नभएपछि सिद्धार्थ सञ्जालले आयोजना गरेको विरोध प्रदर्शनमा गृहमन्त्री सन्तोष पाण्डे पनि सहभागी भएका छन्। विमानस्थल नियमित रूपमा सञ्चालन गर्न माग गर्दै संघीय राजधानीका विभिन्न निकायमा ज्ञापन पत्र बुझाएर फर्केको सिद्धार्थ सञ्जाल रूपन्देहीले हिजो भैरवामा प्रदर्शन गरेको हो। विमानस्थल नियमित रूपमा अन्तर्राष्ट्रिय उडानको माग गर्दै भैरवामा शान्तिपूर्ण जनदबाव र्याली तथा विरोध प्रदर्शन गरिएको सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवालीले जानकारी दिएका छन्। प्रदर्शनपछि बुद्ध चोकमा आयोजित कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका गृहमन्त्री पाण्डेले आफूले सरकार छोडेको भए पनि आन्दोलनमा साथ दिने प्रतिबद्धता जनाएका छन्। उनले विमानस्थल सञ्चालन गर्नको लागि आफ्नो आन्दोलनमा निरन्तर साथ रहने पनि जानकारी गराएका छन्। मुस्ताङबाट यस वर्ष 49 करोड़ रुपियाँ भन्दा बढी मूल्यको स्याउ निकासी भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मुस्ताङ स्थित स्याउ जोन कार्यालयले यस वर्ष उत्पादन भएको 90% स्याउ बजारमा निकासी भइसकेको जानकारी दिएको छ। स्याउ जोन मुस्ताङका प्रमुख नेत्र प्रसाद भट्टले जिल्लाभरि 4975 मेट्रिक टन स्याउ उत्पादन भएको मध्ये 4477.5 मेट्रिक टन स्याउ देशको विभिन्न ठाउँमा निकासी भइसकेको दिएका छन्। कृषकले बिक्री गरेको सरदर प्रति किलो 110 रुपियाँका दरले हिसाब गर्दा 49 करोड 25 लाख 25 हजार रुपियाँ मूल्य बराबरको स्याउ निकासी भएको स्याउ जोन कार्यालयले जानकारी दिएको छ। मुस्ताङ घुम्न आउने पर्यटकले पनि कोसेलीका रूपमा स्याउ किनेरै लैजाने गर्दछन्। म्याग्दी, बागलुङ, पोखरा, चितवन, बुटोल, काठमाडौँ लगायत शहरका व्यापारीले बगैँचामा स्याउ नपाक्दै अग्रिम पैसा दिएर ठेक्कामा खरिद गर्ने पनि गरेका छन्। सर्लाहीको लालबन्दी नगरपालिका 14 नारायण खोलामा प्रहरीले शुक्रबार 15 बिघा क्षेत्रफलमा लगाइएको गाँजा खेती नष्ट गरेको छ। अवैध रूपमा स्थानीयले लगाएको करिब 15 बिघाको गाँजा फडानी गरेर नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक प्रवीण धितालले जानकारी दिएका छन्। गाँजा फडानी गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीसहित स्थानीय प्रशासनका अधिकारीहरू नारायण खोला पुगेका थिए। अवैध रूपमा लगाइएको गाँजा खेती नष्ट गर्ने अभियान अन्तर्गत गाँजा फडानी गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले जानकारी दिएका छन्। गाँजा खेती लगाइएको स्थानको थप पहिचान गरेर अभियानलाई थप कडाईको साथ लागू गरिने स्थानीय प्रशासनको तयारी रहेको छ। प्रत्येक वर्ष प्रहरीले त्यस क्षेत्रमा गाँजा फडानी गरेको भए पनि स्थानीयले गाँजा खेती गर्न भने छोडेका छैनन्। सडकको राम्रो पहुँच नभएको दुर्गम चुरे क्षेत्रका स्थानीयले अन्न बालीको विकल्पमा गाँजा खेती रोजेका छन्। त्यस क्षेत्रमा भारतीय व्यापारीले स्थानीय किसानको जग्गा भाडामा लिएर गाँजा खेती लगाउने गरेका छन्। यसरी उत्पादन भएको गाँजा तयारी गरेर नेपाल सहित भारतका विभिन्न बजारहरूमा महँगो मूल्यमा बिक्री हुने गरेको छ। जाजरकोटमा अस्थायी टहरा बनाउन खर काट्न गएकी एक महिलाको भिरबाट लडेर ज्यान गएको छ। भूकम्पले घरमा क्षति भएपछि तिरपालमा बस्दै आएकी नलगान नगरपालिका 10 की 34 वर्षीय रमिता भण्डारीको भिरबाट लडेर ज्यान गएको स्थानीय किशोर मल्लले जानकारी दिएका छन्। उनका अनुसार अस्थायी आवास निर्माणको लागि जंगलमा खर काट्न गएको बेला शुक्रबार दिउँसो लडेर उनको ज्यान गएको हो। उनी भिरबाट करिब 200 मिटर तल खसेको जानकारी प्राप्त भएको छ। एससीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 7 विकेटले पराजित भएको छ। नेपालले दिएको 153 रनको लक्ष्य पाकिस्तानले 26 ओभर 2 बलमा 3 विकेट गुमाएर भेटायो। पाकिस्तानका आजन आबिस 56 रनमा अभिजित रहे। कप्तान साद बेग 50 रनमा आउट भए। मोहम्मद जिसान 20 रनमा अभिजित रहे। नेपालका गुलसन झाले 2 र आकाश त्रिपाठीले 1 विकेट लिएका हुन्। त्यसअघि युएईमा टस हारेर पहिला ब्याटिङ गरेको नेपाल 47 ओभर 2 बलमा 152 रनमा अल आउट भयो। नेपालका लागि सबैभन्दा धेरै स्कोर विकेट किपर उत्तम थापा मगरले बनाएका हुन्। उनले अर्धशतक बनाएका हुन्। उनले 76 बलको सामना गर्दै 51 रन बनाएर आउट भएका थिए। इजरायली ट्याङ्करका चालकले गत अक्टोबर 13 मा लेबनानमा रोइटर्सका एक पत्रकारको हत्या गरेको खुलासा भएको छ। उक्त ट्याङ्कबाट दुईवटा गोली प्रहार भएको र त्यस क्रममा थप 6 जना पत्रकार घाइते भएको जानकारी प्राप्त भएको छ। यो घटना इजरायली सीमाबाट 1 किलोमिटर टाढा रहेको जानकारी प्राप्त भएको छ। उक्त क्षेत्रमा 8 मिडिया आउटलेटबाट घण्टौं लामो भिडियो फुटेज र आक्रमण अघि र पछिका सयौं तस्बिर एवं हाई स्याटेलाइट तस्बिरको समेत समीक्षा गरेको रोइटर्सले जानकारी दिएको छ। रोइटर्सले अनुसन्धानकै लागि घटनास्थलबाट जमिनमा र रोइटर्सको कारमा गाडिएको छर्रा, 3वटा ज्याकेट, क्यामेरा, ट्राइपड र धातुको ठूलो टुक्रा पनि संकलन गरेको बताएको छ। सोही क्रममा इजरायली पक्षले अल जजिराको कार पनि ध्वस्त पारेको थियो। हमासले अक्टोबर 7 मा आक्रमण गरेपछि इजरायलले जवाफी आक्रमण सुरु गरेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।